अहिले तपाईँ के केमा भन्ने, लिची बगान मिलाएर खाने कुरा, वर्तमान भूतपूर्वहरूका कुरा, एक मन्त्रालय र अर्को मन्त्रालय बीचको कुरा मात्रै होइन, यहाँबाट कोरिया जानेहरूलाई यही प्लेनमा मात्रै उड्नुपर्छ भनेर मिलाएर खानेहरूका कुराहरू पनि छन्। एकपछि अर्का यस्ता कति कुराहरू भने, तर यो कहिले सुनवाई हुन्छ, कहिले छानबिन हुन्छ? काङ्ग्रेस र एमाले जस्तो दुई ठुला पार्टीहरू मिलेको सरकारले अख्तियार, अदालत सबैको ध्यान आकर्षण गर्न चाहन्छु कि ठुल्ठुला यी भ्रष्टाचार काण्डहरूको छानबिन गर्दाखेरि खास गरी संरक्षकको रूपमा रहेको राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनु पर्यो र राजनीतिक नेतृत्वलाई छानबिनमा दोषी देखिएका, जो सार्वजनिक रूपमा दोषी देखिएका छन् उनीहरूलाई उन्मुक्ति दिने जुन चलन छ त्यसको चाहिँ अन्त्य गरिनु पर्यो। अब भिजिट भिसाको कुरामा मात्र होइन, यी दर्जनौं मन्त्रीहरूको बारेमा जुन बाहिर विवाद आइराखेको छ, भ्रष्टाचारमा संलग्नताको विषयहरू आइराखेको छ, बजार भाउ बढाएर कमिसन खाएका कुराहरू आइराखेको छ, ती सबैको छानबिनको लागि एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन हुनुपर्छ। हामी संसदमा देशका दुई प्रमुख महत्त्वपूर्ण राजनीतिक दलहरू जसले अहिले नेपालमा परिवर्तनको चाहना राख्ने यो यथास्थिति परम्परागत राजनैतिक दलहरूको विकल्प चाहनेहरूको प्रतिनिधित्व गर्छौँ, त्यो दलहरू यहाँ निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। सुनेको नसुनेकै जस्तो गरेर मैले अघि भने जस्तो यो टेन्डर हामीले पारेको हो, अरू कराउँदै गर्छन्, वैधानिकता हामीसँग छ, हामी अगाडि बढ्छौँ, जसले सक्छ जति सकिन्छ खाने हो भनेर। हामी फेरि पनि भन्छु, मैले पटक पटक भनेको छु, यिनीहरूले यस्तै भनिराख्छ, यिनका काम भन्ने हो भन्ने लाग्छ, तर हामी सडकबाट यसको फेरि टुङ्गो लगाउने तर्फ पनि हामी जान्छौँ। समय आउने बित्तिकै सडकबाट यसको चाहिँ हामीले प्रतिवाद गर्छौँ। देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। अहिले एक दुई मन्त्रीको कुरा होइन, अहिले सार्वजनिक रूपमा चर्चामा आएका, विवादमा आएका एक दर्जन मन्त्रीहरूको अहिले चाहिँ छानबिन गर्नुपर्ने अवस्था आएको छ। मैले फेरि पनि भन्छु, अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ। भ्रष्टाचारको जरो र छाता भनेको राजनीतिक क्षेत्र हो। एउटा कर्मचारीले मात्रै भ्रष्टाचार गर्यो भनेर उसलाई मात्रै कारवाही गरेर भ्रष्टाचार टुङ्ग्याइयो।